हामीलाई यो मान्य छैन।
यो सभा हुँदैन। तपाईँले हामीलाई अवहेलना गरेपछि आजको सभा बन्द।
बन्द भयो आजबाट।
यस्तो मन परिहार्न पाइँदैन। हामीलाई पेपर नदिइकन तपाईँले भाषण हामीलाई चाहियो।
सदस्यहरूलाई त केही वास्तै यस्तो तरिकाले हामीले तपाईँले पढ्ने, हामीले के हेर्ने?
कार्यपालिका
कार्यपालिका बैठकमा के के उस गरेर ल्याउनु भयो त्यो हामीलाई
साथीहरू, अब यसमा यो टेक्निकल कुरा हो। कार्यपालिकाको बैठक ढिलो गरी त्यहाँ
कार्यपालिकाको निर्णय हुनु पर्यो नि हामीलाई।
कुरा हो। फोटोकपी गर्दा थोरै ढिलो भयो होला, बाहिर ल्याउँदै हुनुहुन्छ, एकैछिन।
ठुला विषयहरू छन्, त्यो कुरा हामीलाई थाहा पाउनुपर्छ।
कार्यपालिकाबाट निर्णय नभएको कुराहरू कार्यक्रम के आएको छ त्यो पेपर चाहियो। कार्यपालिकाबाट पास भएको चाहियो हामीलाई। तपाईँका पास भएको होइन, कार्यपालिकाबाट पास भएको चाहियो हामीलाई। त्यो कुरा हामीलाई कार्यपालिकाबाट पास भएको
मैले आइसक्यो होला भनेर एकैछिन धैर्य गर्नु।
वडा अध्यक्षज्यूहरू के के भयो खोइ, के कुरा नि सपोर्ट गरेर बस्नु भएको छ, ठिकै होला, राम्रै गर्नु भएको छ।
ठिक छ, बाहिर ल्याउँदै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ, एकैछिन धैर्य गरौँ।
बाँड्ने कुरा होइन, कार्यपालिकाबाट पास भएको चाहियो क्या। त्यो बाँड्ने पेपर कसले भएन, कार्यपालिकाबाट पास भएको हुनु पर्यो।
ठिक छ, तपाईँहरूको हातमा परेपछि मात्रै पढ्छु मैले, धैर्य गरौँ।
हातमा पऱ्यो होइन, यस्तो अवहेलना गर्न पाइँदैन। हामीलाई अवहेलना किन गरियो? त्यो कुरा आज सभा हुँदैन। अवहेलना गर्न पाइँदैन। हामीलाई चाहिँ जानकारी नदिकन तपाईँले पढ्न थाल्नुभयो, हामीलाई हेप्नु भएको हेप्नु पाइँदैन। र आज सभा हुन सक्दैन। हामी ठडियो ठडियो कार्यपालिकाको नीति तथा कार्यक्रम पास भएको पेपर लिएर आउनुपर्छ, नक्कली ल्याउनु पाइँदैन। यो पेपर बाँड्ने मात्रै भनेर हुन्छ, हामीलाई दिएर हुन्छ। हामी
अघि नै भनेको कि हामीले
नगरपालिका आयोग
आइसक्नु भएन, वितरण सुरु गर्नु, वितरण सुरु गर्नु। वितरण गरौँ, वितरण गरौँ। पहिला होइन, यस्तो हो धनदेवीजी, यस्तो भर्खरै कार्यपालिकाले सिस्टम अनुसार कार्यपालिकाले पास गर्नु पर्यो, त्यसपछि नगरसभामा लैजाने निर्णय गर्नु पर्यो। नगरसभामा आउँदा फोटोकपी गरेर आउँदा थोरै ढिलो मात्रै भएको हो, यसमा कुनै ठोकियाले बिग्रिएको छैन। वितरण गरौँ, वितरण गरौँ सर। पछाडिबाट नारायणजी, पछाडिबाट ल्याउनु त।
तयार नभएको होइन, तयार भएको, तर यहाँ टेक्निकल कारणले भित्र नल्याएको कारणले मात्रै तयार नभएको भए 2 मिनटमा हातमा कसरी आउँथ्यो भन्नु। सबै साथीहरूको हात हातमा पर्यो। नगर सभा छ, यो लाइभ पनि भइरहेछ, त्यसो भएको हुनाले अनुशासितपूर्वक आफ्नो कुराहरू शिष्टतापूर्वक राख्नुहोला। म यहाँहरूलाई बोल्ने समय आउँदाखेरि बोल्न अनुमति दिनेछु, त्यो यहाँहरूले अनुमति लिएर बोल्नुहुनेछ र सभाको मर्यादाभित्र बसेर यहाँहरूले आफ्ना कुराहरू राख्नका लागि म अनुरोध गर्न चाहन्छु। म समय दिन्छु, बस्नु।
यो कार्यपालिकामा पास भएको हो कि होइन हामीलाई त्यो चाहियो, प्रमाण सहित चाहियो।
पास।
यो मर्यादा भित्र पर्छ पर्दैन, यो बाँड्नु पर्ने। तपाईँको मर्यादा खोइ, तपाईँको मर्यादा खोइ। यो पेपर हामीलाई नबाँडिकन पढ्ने तपाईँ मर्यादा हो।
के भन्नुभयो?
यो पेपर नबाँडिकन तपाईँले मर्यादा हो कि होइन? तपाईँको सभा अध्यक्षको यो पेपर बाँडेर मात्रै नीति तथा कार्यक्रम पढ्नु पर्ने हो कि होइन? अनि हामीलाई मर्यादा भन्ने, तपाईँ अनुशासनभन्दा बाहिर जाने अनि हामीलाई अनुशासन भन्ने के हो यो वेशभूषा?
के भन्नुभयो?
यो पेपर नबाँडिकन तपाईँ पढ्न सुरु गर्दा अनि मर्यादा हो कि होइन?
ल बस्नु बस्नु बस्नु। सबै आसन ग्रहण गर्नु सभासद मित्रहरू। नेपालको संविधान बमोजिम स्थानीय तहको दोस्रो निर्वाचनपछि हामी जनप्रतिनिधिहरूले कार्य जिम्मेवारी सम्हालेको 2 वर्ष भएको छ। यस अवधिमा महानगरपालिकाले नागरिकमा आशा र भरोसा जगाउँदै महानगरवासीको सुख र समुन्नतिका लागि प्रतिबद्धताका साथ आफ्ना नीति र कार्यक्रम कार्यान्वयन गर्दै आएको विदितै छ। चालु आर्थिक वर्ष महानगरपालिकाको प्रथम त्रिवर्षीय आयोजनाको अन्तिम वर्ष भएकोले विगतको उपलब्धि र अनुभवबाट सिक्दै आगामी आर्थिक वर्षदेखि नै लागू हुने दोस्रो पञ्चवर्षीय योजना आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म तयार भएको छ। नेपाल सरकारको 16औं योजना तथा गण्डकी प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजनाले सम्प्रेषण गरेको वार्षिक औसत आर्थिक वृद्धि दर क्रमशः 7.1% र 8.3% को लक्ष्य हासिल गर्न योगदान गर्ने गरी महानगरपालिकाले 8.4% वार्षिक औसत आर्थिक वृद्धिको लक्ष्यसहित दोस्रो पञ्चवर्षीय योजना तर्जुमा गरिएको छ तथा उच्चतम परिचालन गर्दै योजनाबद्ध विकास अभियानद्वारा अपेक्षित प्रतिफल हासिल गरी सहरी योजना आयोग गठन गरी महानगरपालिकाको नीतिगत तथा कानुनी सुधार, सेवा प्रवाह र विकास व्यवस्थापनमा सहयोग, सहजीकरण र पृष्ठपोषण प्राप्त गर्न आयोगलाई परिचालन गरिएको छ।